नमस्कार, स्वागत छ नेपाली शेयर बजारको आजको विश्लेषणमा, जहाँ लगातारको गिरावटपछि बजारले एउटा भनौँ न कमब्याक गरेको छ। आज हामी यही रोचक पुनरागमनको कथालाई अलि गहिरिएर हेर्नेछौँ।
हो, पुरै एक हप्तादेखि लगातार घटिरहेको बजारको त्यो सिलसिला आज आएर अन्तत तोडियो। बजारले आज एउटा राहतको सास फेरेको छ र सकारात्मक दिशा समातेको छ। अब यो साँच्ची नै एउटा महत्त्वपूर्ण मोड हो कि होइन, हेर्दै जाउँ।
ल, त्यसो भए सुरु गरौँ यही साप्ताहिक गिरावटमा कसरी र कहाँनिर ब्रेक लाग्यो भन्ने कुराबाट।
अब लागौं आजको बजारको समग्र तस्बिरतिर। खासमा अङ्कहरूले के भन्छन् त?
र आजको हेडलाइन नम्बर यही हो, +8.97 अङ्क। अङ्क हेर्दा त खासै ठूलो नलाग्न सक्छ, हैन? तर एक हप्ताको गिरावटपछि आएको यो वृद्धिले बजारमा एउटा नयाँ आशा भने पक्कै जगाएको छ।
यही वृद्धिसँगै नेप्से परिसूचक आज 2671.07 को बिन्दुमा आएर बन्द भएको छ।
अब यहाँ एउटा एकदमै रोचक कुरा छ, त्यो हो कारोबार रकम। हेर्नुहोस् त, 11.10 अरब। हिजो जम्मा 8.69 अरब थियो, आज वात्तै बढेर 11 अरब नाघ्यो। यसले के संकेत गर्छ भने बजार बढ्दा लगानीकर्ताहरू पनि निकै सक्रिय भए, उनीहरूको सहभागिता र विश्वास दुवै बलियो देखियो।
ल, अब हेरौँ आजका प्रमुख खेलाडीहरू को को थिए, मतलब कुन कुन स्टकहरूले आजको बजारमा मुख्य भूमिका खेले त।
यहाँ आजको दिनका दुई बिल्कुलै फरक तस्विर देखिन्छन्। एकातिर मध्य भोटेकोशी जलविद्युतले त पोजिटिभ सर्किटै हान्यो, लगानीकर्ताहरूका लागि यो त गजबकै खबर भयो। तर अर्कोतिर कालिन्चोक दर्शनको शेयर मूल्यमा भने 7.59%को गिरावट आयो। यसबाट के बुझिन्छ भने बजार समग्रमा बढे पनि केही कम्पनीहरूले भने आज पनि सङ्घर्ष नै गरिरहे।
त्यसो भए आज सबैभन्दा बढी पैसा कहाँ चल्यो त? कारोबार रकमको हिसाबले हेर्ने हो भने न्यादी ग्रुप पावर, एसवाई प्यानल नेपाल र रिडी पावर यी तीनवटा स्टक आज सबैभन्दा सक्रिय देखियो।
समग्र बजार त बढ्यो, तर अब अलि भित्र पसेर हेरौँ। क्षेत्रगत प्रदर्शन कस्तो रह्यो, कुन समूहले बजारलाई माथि उछाल्यो अनि कुन चाहिँ पछाडि पर्यो?
यो चार्टले त तस्बिर आफै प्रष्ट पार्छ, होइन त? आज हरियो रङको नै जित भयो। कुल 13वटा उपसमूह मध्ये 8वटा माथि उक्लिए, जबकि 5वटा मात्रै तल झरे। यसको मतलब आजको बढाइ कुनै एउटा क्षेत्रले मात्र धानेको होइन, बजारको वृद्धिलाई धेरैतिरबाट समर्थन मिलेको देखिन्छ।
अब ती क्षेत्रहरूमध्ये पनि सबैभन्दा चम्किलो र सबैभन्दा फिक्का को रह्यो त? आजको स्टार बन्यो विकास बैंक समूह 1.18%को वृद्धिसँगै। तर अर्को कुनामा हेर्दा होटल तथा पर्यटन क्षेत्रले भने 1.65%को गिरावट बेहोर्यो, जसले यो क्षेत्रमा अझै केही दबाव बाँकी नै छ भन्ने देखाउँछ।
ल, अब आजको दिनभरिको कथालाई छोटकरीमा सारांशमा हेरौँ। मुख्य कुराहरू के के रहे त?
आजको दिनबाट लिनुपर्ने मुख्य तीन कुरा। पहिलो, बजारले पुनरागमन गर्यो। 8.99 अङ्कको वृद्धिसँगै हप्ताभरिको गिरावटको यात्रा रोकियो। दोस्रो, कारोबार रकममा उछाल आयो। 8.10 अरबको कारोबारले लगानीकर्ताहरू फेरि सक्रिय भएको स्पष्ट संकेत दियो। र तेस्रो, क्षेत्रगत बल देखियो। 13 मध्ये 8वटा क्षेत्र बढ्नुले बजारको आधार बलियो रहेको देखायो, जसमा विकास ब्याङ्कहरू सबैभन्दा अगाडि थिए।
र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। के बजारको यो आजको पुनरागमन साँच्चै दिगो होला कि यो केवल एक दिनको उछाल मात्रै हो? यसको उत्तर त अब आउने दिनहरूले नै दिनेछन्। अर्को विश्लेषणमा फेरि भेट हुने नै छ।